पछिल्लो समय सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले ग्रेट हिमालयन ट्रेल निर्माणलाई तीव्रता दिएको छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल रसुवाको गोसाइकुण्डसँग हेलम्बुलाई जोड्ने उद्देश्यले सो पदमार्ग निर्माणको थालनी गरिएको हो।
पहिलेदेखि नै यो हेलम्बु चाहिँ के थियो भने यो पर्यटनकै गन्तव्य हो। यहाँबाट तारेयाङ जान्थ्यो, सेर्मथाङ जान्थ्यो, अनि मेलाम्चिक्याङ जान्थ्यो, होइन, कुटुमजाङ जान्थ्यो, हिँडेर ट्रेक गर्थ्यो। तर यो तलतिरको बस्तीहरूमा त अब तपाईँको मोटर बाटो नपुगेको बस्तीहरू पनि त कुनै पनि छैन। यहाँ त हेलम्बुमा त ट्रेकिङ रुट भन्ने त त्यो त समाप्तै हुने भयो नि पहिलेको, होइन।
60 किलोमिटर लामो उक्त पदमार्ग निर्माण भएपछि स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणका रूपमा रहेको सिन्धुपाल्चोकको प्रमुख पर्यटकीय गाउँ हेलम्बु हुँदै रसुवाको लाङटाङ र गोसाइकुण्ड पुग्न पदमार्गीलाई धेरै नै सहज हुनेछ। गाउँपालिकाको विविध धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलको अवलोकन गर्न सकिने गरी उक्त पदमार्ग निर्माण भइरहेको छ, जसमा लाङटाङबाट हेलम्बु भित्रिने पर्यटकले हेल्मो परम्पराका साथै धार्मिक स्थल घुम्दै डुब्कुबाट मेलम्ची खानेपानीको मुहान हेर्ने गरी प्याकेज ट्रेकिङ स्पट बनाएर काम थालनी गरिएको हो। सम्पदा, प्रकृति तथा पर्यावरणीय दृश्य, जङ्गली जनावर र स्थानीय धर्म, संस्कृति अवलोकन पदयात्राको प्रमुख विशेषता हुनेछन्। रसुवा र नुवाकोटका बस्ती समेत नियाल्न सकिने पदयात्रा घुम्दा हेलम्बु क्षेत्रमा रहेका पुरै धार्मिक तीर्थस्थलहरू परिक्रमा हुने भएकाले गाउँपालिकाले निर्माणाधीन ग्रेट हिमालयन ट्रेललाई धर्मचक्र पर्खालका रूपमा समेत जोडेको छ। पदमार्गको पर्खाल स्थानीय स्लेट ढुङ्गा प्रयोग गरेर बनाइँदैछ। आकर्षक ढङ्गले काटिएका ढुङ्गा बिछ्याइएका पर्खालको भुइँमा हरेक खण्ड 10 दरका सिँढी बनाइँदै जोडिनेछ। 2.5 मिटर चौडा हुने पदमार्गको दायाँ बायाँ 1.5देखि 2.5 मिटर अग्लो पर्खाल लगाइनेछ।
सङ्घीय सरकारले पनि लगानी गर्न सुरु गरेको छ यो ट्रेल निर्माणको लागि। हामी नै निर्माण गरिरहेको छौँ। पब्लिकलाई पनि हामीले आह्वान गरिरहेको छौँ सबैलाई, कुनै व्यक्तिले मैले मेरो नाममा मैले 1 मिटर निर्माण गरेँ, मेरो बाउको नाममा मैले 1 मिटर निर्माण गरेँ, त्यो कस्ट हामीलाई दिनु पर्दैन पैसा, आफै गएर बनाइदिने। त्यसपछि हामी त्यहाँ राखिदिन्छौँ, फलानाले यो 1 मिटर चाहिँ फलाना व्यक्तिले बनाएको, 1 मिटर चाहिँ फलाना होटेलले बनाएको। र हामीले निर्माणको क्रममै कोही साथीहरू त्यस्तो इच्छुक हुनुहुन्छ भने मैले त्यो कुरा पनि आह्वान गरिरहेको छु।
ठाउँ ठाउँमा पर्यटक बिसौनी हुने पर्खालमा बिछ्याइएको ढुङ्गामा स्थानीय संस्कृति झल्काउने शिलालेख खोपिएको छ। नेपालमा हेल्मो समुदायको लोपोन्मुख संस्कृति हेलम्बुमा मात्रै देख्न पाइन्छ। शेर्पा हेल्मो समुदायको बाहुल्य रहेको सो गाउँपालिका बौद्ध धर्मगुरु पदमसम्भवको साधना स्थलका रूपमा समेत प्रसिद्ध छ। त्यसैले यहाँ घुम्नका साथै ध्यान साधना गर्न वार्षिक हजारौंको संख्यामा देश तथा विदेशबाट पर्यटक तथा बौद्ध मार्गीहरू आइपुग्छन्। हेलम्बु धार्मिक सांस्कृतिक पर्यटनको गन्तव्य समेत रहेकाले पदमार्ग पर्खालको महत्त्व अझ धेरै बढेको छ। 60 किलोमिटर पदमार्ग पर्खाल घुम्न पदयात्रा एक साताको समय लाग्नेछ। पदमार्ग पर्खालका ठाउँ ठाउँमा सौर्यबत्ती, उद्यान, दृश्यावलोकन स्तम्भ आकर्षणका रूपमा रहनेछन्।